नमस्कार, नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारलाई स्टुडियोमा निम्ता गरेर हामी भलाकुसारी गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ युवा सङ्घका उपाध्यक्ष माधव बास्तोला। माधव बास्तोलासँग आज हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ माधव बास्तोलालाई।
धन्यवाद।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अहिलेका दिनहरू हामी चाहिँ पार्टी एकताको दिशामा छौँ। सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ, दुईटा सङ्गठनका साथीहरूलाई कसरी हामी एडजस्टमेन्ट गर्न सकिन्छ भन्ने खालको कुराहरूमा बहस र छलफल चाहिँ विगत 15-20 दिनदेखिबाट अहिलेसम्म गर्दैछौँ र हामी अब निकट भविष्यमा तार्किक निष्कर्षमा पुग्ने तरिकाबाट हामी काममा थालिरहेका
सचिव हुनुहुन्थ्यो, अहिले चाहिँ उपाध्यक्षमा आउनुभएको छ, कसरी आउनुभयो तपाईँ?
छौँ। म युवा सङ्घको आन्दोलनमा निकै लामो समयदेखिबाट म प्रवेश गरेँ हो। म गाउँ कमिटीको अध्यक्ष, क्षेत्रीय कमिटीको अध्यक्ष, जिल्ला कमिटीको सदस्य, जिल्ला कमिटीको सचिव, त्यसपछि गएर चाहिँ अञ्चल कमिटी अनि केन्द्रीय कमिटीको सदस्य, केन्द्रीय कमिटीको सचिवालय अनि कार्यालय प्रमुख, कोषाध्यक्ष, सचिव र अहिले चाहिँ म उपाध्यक्षको रूपमा छु। म निकै लामो श्रृङ्खलाबाट कमिटी प्रणालीबाट पार गर्दै अहिले युवा सङ्घको उपाध्यक्षमा छु। अब हामी एकतामा छौँ, हेरौँ अब आगामी दिनहरू कसरी जान्छ।
अनुभवका आधारमा अहिले तपाईँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ भन्ने भनाइ हो, होइन? पोखरामा जन्मिनु भएको मान्छे राजनीतिक लाइनमा कसरी प्रवेश गर्नुभयो?
मेरो 2046 सालभन्दा पहिले नै पञ्चायत र बहुदलको जुन लडाइँ थियो त्यो बेला नै मेरो फ्यामिली चाहिँ विशेष गरिकन किसान परिवारको, किसानमा पनि अलिकति सचेत परिवारको, त्यसमा 2046 सालको आन्दोलनमा चाहिँ मेरो बुवा, मेरो अङ्कलहरू चाहिँ खास गरिकन यो आन्दोलनमा होमिनु भएको थियो। होमिसकेपछि तत्कालीन अवस्थामा त्यो ठाउँमा अलिकति पञ्चायतको, मेरो ठाउँमा पञ्चायती लिडरहरूको चाहिँ प्रभुत्व थियो र मेरो घरको गोरु, मेरो घरकोमा चाहिँ रोपाइँदेखिबाट सबै कुराहरूमा चाहिँ पञ्चायती मान्छेहरूले चाहिँ हस्तक्षेप गर्ने, त्यो बाटोबाट हिँड्न नदिने, त्यो खालको दृष्टि चाहिँ मलाई आइरहेको थियो। र प्रतिरोधी आन्दोलनमा र चाहिँ यो खालको कुरामा हामी सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ भन्ने खालको सोचाइ र विचार बुवा र अङ्कलहरूबाट, दाईहरूबाट चाहिँ ममा ट्रान्सफर भएको थियो। र म जब स्कुलमा पढ्न थालेँ, स्कुलमा पढ्न थालिसकेपछि म अनरासुमा सङ्गठित हुँदै म अनरासुको जिल्ला कमिटीको काशीको सदस्य पनि भएर काम गरेँ। त्यसपछि म चाहिँ युवा सङ्घमा चाहिँ रहेर काम गर्ने प्रयास पनि रहेर मलाई विशेष गरिकन शोषण, दमन, अत्याचार, अन्याय, कुरीति सबै कुरा चाहिँ हामी पोलिटिकलको तर्फबाट चाहिँ गर्न सकिन्छ र यो देशको समग्र विकासको निमित्त हामीले राजनीतिबाट नै गर्न सकिन्छ। सबै नीतिहरूको मूलनीति नै राजनीति हो भन्ने खालको चाहिँ चेतना सानै उमेरदेखिबाट ममा परेको थियो पारिवारिक कारणले गर्दाखेरि, अनि म राजनीतिमा यसरी हुँदै आएँ।
हुन त धेरै विद्यार्थीहरू झन्डै झन्डै प्लस टू ब्याचलर लेभलका विद्यार्थीहरूले हामी सोध्दै जाने हो भने त्यति बेला विद्यार्थीहरूले चाहिँ के भन्ने गर्छन् भने पोलिटिक्स डर्टी गेम, मलाई पोलिटिक्स मन पर्दैन भनेर चाहिँ भन्ने गरेका छन्। तपाईँ विद्यार्थी आन्दोलनमा हुँदै युवा सङ्घमा हुनुहुन्छ, तपाईँले यो चेतना फैलाउन नसकेको हो कि किन विद्यार्थीहरू यसो भन्दैछन्? राजनीतिलाई यतापट्टि किताबमा त पोलिटिकल साइन्स भनेर राखिएको छ, विद्यार्थीहरू मन पर्दैन भन्दैछन्।
अहिले राजनीतिलाई चाहिँ हामीले विशेष गरिकन नेपालको राजनीतिलाई नजिकबाट ती विद्यार्थीहरूले हेरेको कारणले त्यो आएको हो। अहिले प्रत्येक पार्टीहरूमा हेर्नुहुन्छ भने र विशेष गरिकन संसदीय पोलिटिक्समा पनि हेर्नुहुन्छ भने चाहिँ केही विकृतिहरू चाहिँ आए, अनि विकृतिहरूको कारणले गर्दाखेरि त्यसको रिफ्लेक्ट कहाँ हुन्छ भन्दाखेरि समाजमा। त्यो समाजको सचेत वर्ग को हो भन्दाखेरि विद्यार्थी नै हो। तपाईँको नेसनल होस्, इन्टरनेसनल होस्, सबै कुराहरू चाहिँ उनीहरूले अहिले चाहिँ सामाजिक सञ्जालहरूबाट माध्यमबाट होस् अथवा अन्य न्युजहरूबाट, तपाईँहरू जस्तै न्युजहरूबाट होस् र अन्तर्राष्ट्रिय परिवेश पनि उनीहरूले बुझेका छन्, राष्ट्रिय परिवेश पनि उनीहरूले बुझेका छन्। र हामीले राजनीतिलाई अलिकति परिष्कृत गर्नुपर्ने आवश्यकता छ। त्यसको उपजको रूपमा अहिले विद्यार्थीहरूले पोलिटिक्स is dirty game भनेर भन्ने गर्छन्, तर उनीहरूलाई के पनि थाहा छ भने चाहिँ सबैको चाहिँ सेरोफेरो भनेको पोलिटिक्स नै हो। जबसम्म 10 वर्ष युद्ध हेरौँ, त्यो युद्ध चाहिँ राजनीतिकलेको कारणले गर्दाखेरि धेरै मान्छेहरू पनि मरे। त्यसपछि 2046 सालको कुरा हेरौँ, आन्दोलन भयो, केही स्वतन्त्रता भयो, मिडियाहरू पनि आयो, त्यसपछि समाजमा एउटा खालको प्रभाव पनि पऱ्यो। अनि त्यसपछि हेरौँ एमालेको 9 महिने शासनकाल आयो, अनि यसले एउटा खालको राम्रो काम पनि गर्यो। अनि 2062-63 सालको आन्दोलनमा सबै मान्छेहरू राजतन्त्र फाल्नको निमित्त उद्धत पनि भए, जङ्गलमा बसेको माओवादी पनि आयो, सडकमा चाहिँ घरमा काम गरिरहेकी आमा पनि सडकमा आयो।
स्कुलमा लेख्दै गरेको भाइ पनि सडकमा आयो, स्कुलमा लेख्दै गरेकी क्याम्पसमा पढ्दै गरेको बहिनी पनि सडकमा किन आयो भन्दाखेरि चाहिँ राजनीतिलाई परिष्कृत गर्नुपर्छ। यसको सबैको जड भनेको सामन्तवाद हो, सामन्तवादको नायक भनेको चाहिँ राजा हो। यो राजालाई नफालेसम्म चाहिँ केही हुन सक्दैन भन्ने खालको कुरा 62-63 सालसम्म आयो। त्यसपछि फेरि अहिले के आइरहेछ भन्दाखेरि अब राजनीतिक पार्टीहरूले चाहिँ चलाएको व्यवस्था जुन चाहिँ व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ अलिकति परिष्कृत गरेर गएन र चाहिँ एकमानाको सरकार अथवा बहुमतको सरकार भएन भने स्थिर हुन सक्दैन भन्ने खालको कुरा पनि नेपाली समाजमा आयो। अनि पछि फेरि के भयो भने कम्युनिस्टहरू मिले, दुई तिहाईको सरकार आयो। अहिलेको सरकारलाई फेरि चाहिँ जनताको धेरै खालको चाहिँ आशा र भरोसा पनि छ, हामी त्यो रूपमा पनि छौँ। र राजनीति अहिले तपाईँले भने जस्तो तर्फबाट चाहिँ अब बिस्तारै परिष्कृतको रूपमा अगाडि बढ्दैछ र राजनीति मूलनीति हो। राजनीतिक कारणले हामी सम्पन्न हुनतिर जाँदैछौँ र स्थायी सरकारले के गर्न सक्छ र त्यसमा पनि कम्युनिस्टले के गर्न सक्छ भन्ने खालको दृष्टिकोण हामीले दिँदैछौँ। र हामीले हाम्रो तर्फबाट, युवाहरूको तर्फबाट, विद्यार्थीहरूको तर्फबाट जति खालको सेन्सिटाइजेसन गर्नुपर्ने चाहिँ युवा विद्यार्थीहरूमा त्यो चाहिँ अलिक कमी भएको कुरा चाहिँ हामीले महसुस गरेका छौँ र आगामी दिनहरूमा हामी त्यसलाई अलग मजबुत तरिकाले लिएर जान्छौँ।
यो विद्यार्थीहरूले अझै पनि राजनीतिलाई चाहिँ राम्रो होइन भनेर बुझ्दै गए भने त भोलिको दिनमा त उत्पादन हुने मानिस भनेकै यो विद्यार्थी लाइनबाटै आउने मान्छेहरू हो। उनीहरूको बुझाइ नै गलत भयो, राजनीतिप्रतिको धारणा नै गलत भयो भने त कसरी देशले मुक्ति पाउला?
सबै त्यस्तो छैन, केही कुराहरू मात्रै त्यस्तो देखिएको छ र मान्छेमा अहिले आशा पनि जागृत भएको छ। अहिले तपाईँ टोल टोलमा जानुहोस्, कलेजहरूमा जानुहोस्, अनि तपाईँ प्रत्येक गृहिणीहरूसँग सोध्नुहोस्, प्रत्येक व्यवसायीहरूसँग सोध्नुहोस्, रोजगारीमा लागेका मान्छेहरूसँग सोध्नुहोस्, अहिले चाहिँ आशाका किरणहरू मान्छेहरूको बिचमा छन्। किनभने कम्युनिस्टहरूको सरकार आएको छ, सबैले आशा र भरोसा गरेको केपी ओली अहिले प्रधानमन्त्री पनि हुनुभएको छ र उहाँले विगतको बेलामा चाहिँ शासन चलाउँदाखेरि, राज्य सत्ता चलाउँदाखेरि गरेका कामहरूको अहिले निरन्तरता दिने प्रयास पनि गर्नुभएको छ। र अहिले केही कुराहरू चाहिँ ट्रान्जिसनल फेजमा हामी छौँ, कानुन बनाउने फेजमा छौँ। विगतका धेरै संरचनाहरूलाई हामीले तोड्नुपर्ने छ। सामन्तवादी चाहिँ जुन खालको र एकात्मक राज्य व्यवस्था छ त्यसलाई हामीले तोडेर भर्खरै सङ्घात्मक प्रणालीमा गएका छौँ। यही कम्युनिस्ट पार्टी हो, यही सरकार हो, यही पार्टी हो जुन बेला चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुने बेला, केपी ओली गृहमन्त्री हुने बेलामै हामीले सिंहदरबारमा रहेको पैसा विकेन्द्रीकरणको माध्यमबाट चाहिँ धेरै तल गाविसहरूमा हामी पठाउने काम पनि गऱ्यौँ, नगरपालिकामा पठाउने पनि काम पनि गऱ्यौँ र त्यो खालको रिफ्लेक्ट पनि अहिले जनताहरूको बिचमा छ। र अहिले मान्छेहरू चाहिँ तपाईँ हामीलाई नजिकबाट हेरिरहेको छ। अब आशाका किरणहरूलाई निराशामा हामी परिणत हुन्छ कि भनेर अलिकति बढी हामी सचेत पनि छौँ। हामी सरकारलाई घचघच्याइरहेका पनि छौँ। विगतमा आएको बजेटलाई पनि मान्छेले हेरेर तपाईँको धारणा बनिरहेका होला, ती कुरालाई पनि हामीले हेरेका छौँ, अहिलेका कामहरूलाई पनि हामीले हेरेका छौँ। र अहिले फेरि अनेक थरीका कुराहरू पनि सरकारको विरुद्धमा चाहिँ आइरहेका, एट्याक गरिरहेका, विभिन्न शक्ति केन्द्रहरूले गरिरहेका चाहिँ कुराले पनि केही केही कुराहरू चाहिँ छाउन खोजिरहेको हो कि भन्ने खालको कुरा छ। तर सरकार र सरकार सम्बद्ध चाहिँ निकायहरू र सरकार र सरकारसँग चाहिँ आबद्ध भएका जनसङ्गठनहरू पनि हामी पनि अत्यन्तै सचेततापूर्वक हामीले अगाडि बढेका छौँ। अब जनताले मत दिएर पठाएको छ, हामीले गर्ने भनेर पठाएको छ, हामीले शासन गर्ने भनेर पठाएको छ। 5 वर्षमा कायापलट गर्न सक्छौँ भन्ने सोचका साथ हामीले दिएको घोषणापत्रलाई भोट हालेका छन्, हाम्रो नेतृत्वलाई पत्याएर भोट हालेका छन्, हाम्रो बोलीलाई पत्याएर भोट हालेका छन्। हामी 5 वर्षभित्र सबै जनताले वाह वाह हुने गरी, तारिफ हुने गरी, सबै युवाहरूले तारिफ हुने गरी हामी चाहिँ काम गर्नेछौँ। र यो मात्रै होइन, अहिले मान्छेहरू निराशा भएर चाहिँ विदेश जाने पलायन हुने, उद्योग धन्दाहरूमा नलागिकन बाहिर जाने जुन खालको परिपाटी छ त्यो परिपाटीलाई पनि हामीले चिर्नेछौँ, रोजगारीका अवसरहरूलाई पनि हामीले लानेछौँ। र मान्छेहरू अब सबै राजनीति होइन, अब उत्पादनमा लाग्नुपर्छ, देश विकासमा लाग्नुपर्छ। अनि अहिले भएको बजेट घाटा तपाईँले हेर्नुहुन्छ, त्यो बजेट घाटालाई हामीले चाहिँ निराकरण गर्नुपर्छ र हामी केही समयभित्र सम्पन्न मुलुकको रूपमा लानुपर्छ भनेर आशाका किरणहरू हामी युवाहरूको, विद्यार्थीको बिचमा हामी पुर्याउँछौँ।
छिटफुट स्वतन्त्र आन्दोलन भनेर आन्दोलनहरूका स्वरहरू पनि देखिन थालेका छन्। यो स्वतन्त्र आन्दोलनकै रूप लिँदै अगाडि बढ्दै गयो भने त भोलि सरकारलाई अलिक गाह्रो होला नि, होइन?
म तपाईँलाई स्मरण गराउँ, गोविन्द केसीले नै आन्दोलन गर्नुभयो। गोविन्द केसीको नाउँमा चाहिँ काङ्ग्रेसले एउटा खालको वितृष्णा पनि मचायो। अर्को तपाईँलाई भनौँ, गोविन्द केसीको कारणले जन्मिएका पार्टीहरू, विवेकशील साझा पार्टीहरू जस्ता पार्टीहरू पनि जन्मिए, होइन? अहिले मैले तपाईँहरू जस्तै मिडियाबाट पनि सुनेको छु, नाङ्गे आन्दोलन भएको छ। यो कस्ता खालको मान्छेले गरे, कस्ता खालको मान्छेहरूको कस्ता खालको संस्थाहरूको लगानी छ भन्दाखेरि प्रष्ट रूपमा अहिले देखिएको छ युरोपियन युनियन जस्ता सङ्गठनहरूले नेपालमा कम्युनिस्ट पार्टीहरूलाई चाहिँ धाराशायी बनाउनुको लागि, कम्युनिस्ट जनमतलाई धाराशायी बनाउनुको निम्ति, यो देशमा चाहिँ कहिले पनि विकास नहोस् भन्नको निमित्त जहिले पनि आश्रित, परनिर्भर, डिपेन्डेन्सी सोचाइलाई विकास गर्नको निमित्त हामी दिने हो तिमीहरू खाने हो भनेर रैती बनाउनुको निमित्त गरेका सोचहरू हुन्। तपाईँले अस्ति माइतीघर मण्डलाको कुरा तपाईँले उठाउनु खोज्नुभएको होला, एउटा व्यक्ति नाङ्गै हिँडेको कुरा पनि तपाईँले देख्नुभएको होला। अहिले पहिला टाइ लाएर आउँथे, पछि अहिले चाहिँ मान्छेहरू युरोपियन युनियनको मान्छेहरू पहिला टाइ लाएर आउँथे, पछि अहिले चाहिँ अर्धनग्न आउँछन्, पछि नाङ्गै हुन्छन् भन्ने पनि छैन। म अनुरोध गर्छु, हामी जनताको पक्षमा काम गर्नुको निमित्त ती मान्छेहरू नाङ्गै हुन्, कुनै मतलब छैन, तर हामी जनताको पक्षमा काम गर्छौँ, जनजीविकाको पक्षमा काम गर्छौँ, युवाहरूको पक्षमा काम गर्छौँ, उत्पीडितको पक्षमा काम गर्छौँ, विकृति विसङ्गतिको विरुद्धमा काम गर्छौँ, आज दिन दहाडै बलात्कार भएका छन् त्यसको विरुद्धमा काम गर्छौँ र सरकारलाई मजबुत बनाउँदै शान्ति सुरक्षा कायम गर्दै निकट भविष्यमै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र समुन्नत नेपाल बनाउनुको निम्ति हामी काम गर्छौँ।
झन्डै 2-3 जना दिनमै पनि बलात्कारको शिकार परिरहेका छन् बालबालिकाहरू। यस्तो हकमा चाहिँ सरकारले के गरिरहेको छ? तपाईँ सरकारकै पार्टीको एउटा भातृ सङ्गठनकै रूपमा काम गरिरहनु भएको छ।
अत्यन्तै महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँले। यो क्वेसन अहिले जनताको बिचमा छ। म तपाईँलाई अनुरोध गरौँ, बलात्कारका केसहरू अहिले तपाईँ हेर्नुहुन्छ भने वर्षमा 3000 भन्दा बढी यस्ता केसहरू अहिले चाहिँ सुरक्षा निकायमा दर्ज हुने गर्छ। विगतमा गरियो कि दण्ड इम्तानलाई प्रश्रय गरियो, त्यसको उपज हो। कम्युनिस्ट शासनभन्दा पहिला तपाईँ हुलको कारणले, भिडको कारणले, राजनीतिक रङको कारणले बलात्कारीहरूलाई, भ्रष्टाचारीहरूलाई त्यसलाई संरक्षण गर्ने काम पनि गर्यो। त्यसको कारणले गर्दाखेरि चाहिँ अहिले बलात्कारीहरू मौलाउने काम, भ्रष्टाचारीहरू मौलाउने काम, व्यथितिहरूलाई चाहिँ उचाल्ने काम र भिडको माध्यमबाट केही गर्न सकिन्छ भन्ने खालको कुराहरू उब्जिएको छ। अहिलेको यो दुई तिहाईको सरकारले, केपी ओलीको सरकारले यो कुरालाई निस्तेज गर्छ। तपाईँ हेर्नुहोस्, निर्मलाको जुन बलात्कारको कुरा जुन आइरहेको छ, त्यहाँ सुरक्षा निकायले गर्न नसकिसकेपछि दुईटा त्यहाँको एसपी र सिडिओलाई झिकाइएको छ। अहिले शक्तिशाली आयोग बनाइएको छ, त्यहाँ काममा लागिरहेको छ।
हिजो मात्रै एकजना बालकको निधन पनि भयो।
हो, त्यो भिड के छ? बालकको निधन त्यहाँ भएको छ, तर कारण के छ भन्दाखेरि उपज बलात्कार हो। त्यहाँभित्र चाहिँ धेरै महिलाहरू प्रसिरहेका छन्। अघि मैले तपाईँलाई भने धेरै खालका राजनीतिक पार्टीहरूले त्यसलाई उचालिरहेको अवस्था छ। तपाईँ हेर्नुहोस्, त्यहाँको मेयरको घर जलाइएको छ, त्यहाँ चाहिँ तपाईँको गाडीहरू फोरिएका छन्, प्रहरीका गाडीहरू फोरिएका छन्, सिडिओ कार्यालय ध्वस्त बनाउनको निमित्त गएको छ होइन।
स्वतन्त्रको नाममा भित्रबाट पार्टी
स्वतन्त्रको नाममा त्यहाँभित्र चाहिँ उक्साएर निर्मला पन्त त मरिन् मरिन्, अरू मान्छेलाई संरक्षण गर्नुको सट्टा अरू मान्छेलाई पनि घाइते र अरू मान्छेलाई पनि मार्ने काम चाहिँ गरिएको छ। यो भित्र पर्दाभित्र धेरै कुराहरू छ, चाँडै नै उदाहरण हुन्छ।
यस्ता प्रकारका क्रियाकलापले त देशलाई अझै पनि यही स्थिर रूपमा चाहिँ राख्नका लागि प्रश्रय दिन्छ नि।
होइन, यो कस्तो रहेछ भन्नुहुन्छ भने यो बहुमत आइसकेपछि एक थरी मान्छेहरूमा छटपटा भयो। कम्युनिस्टहरू बाहिरबाट लोप उन्मुख लोप भइसक्यो भन्ने खालको चाहिँ एउटा जनमत सिर्जना गरिसकेपछि यहाँ दुई तिहाईको बहुमत आयो। नेपाली समाजमा चाहिँ कम्युनिस्टहरू प्रोग्रेसिभ प्रगतिशील जनमत चाहिँ बढी भयो। यसलाई कसरी निस्तेज गर्ने भन्ने खालको इगो पनि बढ्दै गयो। बाहिरका धेरै एजेन्टहरूले यसलाई निस्तेज गर्नको निमित्त कसरी परिचालन गर्ने भन्ने खालको कुरा पनि अहिले उक्साउँदै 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 आइरहेको अवस्था हो। मलाई के विश्वास छ भने निकट भविष्यमा नै तपाईँ धेरै समय टाढा जानु पर्दैन, निकट भविष्यमा नै यो सरकारको प्रधानमन्त्री, यो सरकारका पार्टी र हामीले चाहिँ राम्रो खालको कार्यक्रम र राम्रो खालको नीति र राम्रो खालको चाहिँ दृष्टिकोणका साथ सरकारमा लाई अझ परिष्कृत हुने तरिकाले हामी अगाडि बढाउँछौँ। यो खालको कुरा तपाईँको माध्यमबाट चाहिँ आम युवाहरूमा, आम पब्लिकमा, आम चाहिँ जनसमुदायमा म यो कुरा राख्न चाहन्छु। र मान्छेमा चाहिँ सरकारको मूल्याङ्कन गर्ने बेला त अहिले होइन नि। म तपाईँको माध्यमबाट भनौँ, प्रतिपक्षी दलले पनि हामीलाई पास मार्क दिएको छ कि अनौठो कुरा छ। काङ्ग्रेसमा त पास भइसक्यो भनेको छ, 6 महिनामा पास भइसकेको छ, 6 महिनाभन्दा वरै पास भइसकेको छ।
किन कानुन बन्दैछ, नीति बन्दैछ, बजेटहरूलाई अझ कानुन साउनबाट बल्ल कार्यान्वयनको दिशामा जाँदैछौँ। तपाईँ अझै पनि भनौँ, म तपाईँलाई भनौँ, झुन्ड्याएर राखेको मान्छे, झुन्ड्याउन फाँसी दिन राखेको मान्छेलाई त्यो झुन्ड्याएर चाहिँ त्यो मान्छेलाई चाहिँ उद्धार गर्दाखेरिको छटपटीको अवस्था जस्तो छ देश। काङ्ग्रेसले देशलाई त झुन्ड्याइसक्यो हो, बजेटको हिसाबले झुन्ड्याइसक्यो हो। त्यो झुन्डिरहेको देशलाई, फेल भएको देशलाई, अर्थतन्त्रमा फेल भएको देशलाई चाहिँ अहिले चाहिँ हामी रिलिफमा ल्याउँदैछौँ। अब त्यो मान्छे दगुरे जस्तै गरेर हाम्रो अर्थतन्त्रलाई दगुराउँदैछौँ र सरकार कुदेर अगाडि बढ्छ। तपाईँ सबै कुरामा तपाईँले हेर्नुहुन्छ, तपाईँ सडकको माध्यमबाट हेर्नुहोस्, बिजुलीको माध्यमबाट हेर्नुहोस्, रोजगारीको कुराबाट हेर्नुहोस्, अनि कार्यान्वयनको बजेट कार्यान्वयनको हिसाबबाट हेर्नुहोस्, युवाहरूलाई चाहिँ सरकारले दिएका चाहिँ त्यो फेसिलिटीका कुराहरूदेखिबाट हेर्नुहोस्, सबै हिसाबले चाहिँ सरकार स्वास्थ्यको कुराले हेर्नुहोस्, होइन, सबै हिसाबले सरकार जनमुखी छ, जनताको पक्षमा छ। विशेष गरिकन सरकार कम्युनिस्ट पार्टीले लिएको चाहिँ उत्पीडित वर्गको पक्षमा छ भन्ने खालको कुरा, अनि विशेष गरिकन चाहिँ श्रमजीवी जनताहरूको पक्षमा छ भन्ने खालको कुरा हामी देखाउँछौँ।
तपाईँले नजिकबाट निहालिरहनु भएको एउटा तपाईँ चाहिँ आफ्नो पार्टी छुट्टा छुट्टै पार्टी थिए, नेकपा एमाले र माओवादी, यो पार्टीको कस्तो तपाईँले परिकल्पना गरिरहनु भएको थियो यस्तै हुन्छ भनेर?
राजनीतिमा असम्भव कुराहरू धेरै हुँदो रहेछ।
तपाईँले पनि भाषण गर्दै हिँड्नु भएको थियो नि।
मैले पनि भाषण गरेको थिएँ। ती भाषणहरूलाई कहिलेकाहीँ म चाहिँ बेलुका बस्दाखेरि सम्झने गर्छु। यसले के गर्छ भन्नुहुन्छ भने चाहिँ राजनीतिमा असम्भव भन्ने कुरा केही पनि रहेनछ। त्यो कुरा जनतालाई केन्द्रमा राखेर गरियो भने विभिन्न भीमकाय कुराहरू पनि हामी मिलाउन सक्छौँ।
खास यो भन्नलाई चाहिँ राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन भनिरहिएको छ कि यो कूटनीतिमा असम्भव भन्ने कुरा हुँदैन भन्न खोजिएको त होइन कतै?
तपाईँले राजनीतिभित्र कुटनीति हुन्छ,
त्यही त जनताहरू
राजनीति मूल पाठ हो, कुटनीति सहायक पाठ हो। तपाईँले यसलाई जसरी हेर्दा नि हुन्छ। राजनीतिमा अघि मैले भने दुईटा होइन, राजनीतिमा कुटनीति हुन्छ, कुटनीति हो होइन, मिसन चाहिँ जनता हो, जनतालाई परिष्कृत गर्ने काम हो, माध्यम राजनीति हो, कुटनीति व्यवहार हो, होइन।
यो मिलन हुने त कूटनीतिकै कारणले होला नि, मिसन चाहिँ राजनीति भए पनि
कुटनीतिको कारणले हामी चाहिँ त्यो राजनीतिमा राजनीतिलाई चाहिँ को कार्यान्वयनको कारणले जनतालाई समृद्ध बनाउने कुरा धेरै माध्यमहरू हुन्छ, धेरै कुराहरू हुन्छन्, धेरै टुल्सहरू हुन्छन् त्यसलाई संयोजन गर्न सक्ने। तर तपाईँलाई के लाग्न सक्छ, अघि तपाईँले भन्नुभयो हामी दुईटा पार्टीहरू बडो शत्रुतापूर्वक अगाडि बढेका पार्टीहरू, दुई नाममा हामी कम्युनिस्ट पार्टी थियौँ, विचार एउटै थियो, जाने समाजवादमै थियो, साम्यवादमै थियो, कार्यनीति पनि एउटै एउटै खालको थियो, माओवादी पनि बहुदलीय प्रतिस्पर्धामै आएको थियो, हामी पनि बहुदलीय प्रतिस्पर्धामै थियौँ। फगत के थियो भन्दाखेरि चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ अब हामी एक भएर अगाडि जानुपर्छ, दुई तिहाई बहुमत ल्याउनुपर्छ र जनतालाई चाहिँ साँच्चीकै समृद्ध मुलुक र समृद्ध जनता, सुखी नेपाली समृद्ध नेपाल बनाउनुपर्छ भने त्यो मूल स्लोगनलाई केन्द्रमा राखेर कमरेड केपी ओली, कमरेड प्रचण्डले जुन खालको निर्णय गर्नुभएको छ, हामी युवाहरूको तर्फबाट विशेष गरिकन म युवा सङ्घको, वाइसिएलको, अरूका क्रान्तिकारी, अखिल अथवा अरू जनवर्गीय सङ्गठनहरू सबै जनमतहरू सबैले के गरेको छ त्यो कुरालाई स्वीकारिसकेको छ, दुई तिहाई दिइसकेको छ, हामी सल्युट पनि गरेका छौँ। हामीलाई अब च्यालेन्ज यति मात्रै छ कि यी दुईटा पार्टीमा रहेर काम गरेका मान्छेहरूलाई कसरी साङ्गठनिक रूपमा एकताबद्ध बनाएर लिएर जाने, होइन, कसरी यो सङ्गठनको छाताभित्र हामी गोलबन्द गर्ने, चुनौती छ, चुनौती छ।
यो त चुनौतीपूर्ण कुरा छ नि होइन?
हामी लेखेर राख्नुहोस्, हामी यो चुनौतीलाई पनि समाधान गर्छौँ।
आगामी महाधिवेशनमै पनि नपुग्दै पनि यसको तुसारापात होला कि भन्ने चाहिँ
होइन, धेरै खालको कम्युनिस्ट पार्टीका, दुइटै कम्युनिस्ट पार्टीका चाहिँ कार्यकर्ताको बिचमा पनि मान्छे जान खोजिरहेछ।
इतिहास हेर्दा त त्यस्तो
तर हेर्नुहोस्, हामीले फुटेर पनि राजनीति गरौँ, जुटेर पनि राजनीति गरौँ। नेपालको आन्दोलनमा सबै पार्टीहरू, न काङ्ग्रेस होस्, न एमाले होस्, न राप्रपा होस्, न फोरमहरू होस्, न मधेसी जनता, अहिले के छ भन्दाखेरि उपलब्धि जुटेरै के गर्न सकिन्छ भन्ने भावना पनि छ।
उपलब्धिको हिसाबमा फुटेर भन्दा जुटेर चाहिँ
र विशेष गरिकन तपाईँ यदि हामीलाई चुनावमा हामी नगएको भएदेखि, चुनावमा एक नभएको भएदेखि यो पार्टी एक हुने सम्भावना थिएन। चुनावमा हामी गयौँ, हो, चुनावमा हामी के एउटा टुल्स भन्यो।
चुनाव पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा अगाडि बढ्यो होइन?
चुनावमा जाँदाखेरि म युवा सङ्घको साथी, त्यहाँ वाइसिएलको साथी, त्यहाँ एमालेको साथी, त्यहाँ माओवादीको साथी, सबै एक ठाउँमा भयौँ र हामीले एउटै साझा सङ्कल्प गरे एउटै मञ्चबाट भन्यौँ, नेताहरू खबरदार छ, हामी उत्साहका साथ जनताको पक्षमा काम गरिरहेका छौँ, दुई तिहाई बहुमत लिएर तपाईँलाई सत्तामा पठाउनेछौँ। तपाईँ फेरि स्वार्थमा लोलेपोते नभइकन तपाईँ एकतालाई भाँड्नुभयो भने हामी खबरदार गर्छौँ भनेर हामी दुइटै पार्टीका मान्छेहरू एकै ठाउँमा गऱ्यौँ। र अहिले तपाईँ हेर्नुहोस्, पार्टी एक भए पनि नभए पनि जनता एक भएका थिए, कार्यकर्ता एक भएका थिए। त्यस कारणले गर्दा तल चाहिँ अकल्चरेसन हुन्छ, त्यो एउटा सामीप्यता लिने कुरा चाहिँ त्यो चुनावको कारणले भयो। र हामीलाई धेरै मान्छेहरूले फुटाउन खोजिरहेछन्, धेरै शक्ति केन्द्रहरू प्रवेश गरिरहेछन्। तपाईँ यो कम्युनिस्ट पार्टीलाई चाहिँ मैले स्याम्पलिङमा हेरिरहँदा के देखिरहेको छु भन्दाखेरि यो कम्युनिस्ट पार्टीलाई चाहिँ फुटाउनको लागि खरबौँ रुपियाँ पैसा खर्च हुँदैछ। हाम्रा नेताहरू सजग हुँदैछ, हाम्रा कार्यकर्ताहरू हाम्रोभन्दा माथिका हामीभन्दा तलका सबै मान्छेहरू जनमत पनि सजग हुँदैछ र खबरदार गर्दैछ। पैसा केही ठुलो कुरा होइन है साथी, नेताहरू कार्यकर्ताहरू भनेर हामी भनिरहेछौँ।
यो तपाईँले अहिले भन्दै गरेको उत्तर छ नि, नेविसङ्घका साथीहरूलाई सोद्धा, प्रश्न सोद्धाखेरि हामीलाई चुनाव हराउनका लागि खरबौँ पैसा आयो भन्छन्, हामीलाई पार्टी फुटाउनका लागि यस्तो भयो भन्छन्, फेरि तपाईँ पनि त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्छ नि। यो खास के हो? आरोप प्रत्यारोप मात्रै हो कि सत्य कुरा हो?
होइन, तपाईँले चाहिँ के हो भन्दाखेरि हामीले स्याम्पलिङबाट हेर्दाखेरि चाहिँ नेपालमा विभिन्न शक्ति केन्द्रहरू विभिन्न तरिकाले चलखेल गरेका छन्। म काङ्ग्रेसलाई मात्रै दोष दिइनँ, म राप्रपा र अरू मधेसवादीलाई मात्रै दोष दिइनँ। हामी पनि केही शुद्धिकरण हुनुपर्ने आवश्यकता होला, होइन? हामी तुलनात्मक रूपमा अरूभन्दा हामी राम्रो छौँ, हाम्रो नेताहरू अरूभन्दा धेरै राम्रो हुनुहुन्छ, भिजन पनि छ, मिसन पनि छ, हामीसँग गर्ने कार्यशैलीको कुराहरू पनि छ, दृष्टिकोण पनि छ, सबै हिसाबले हामी छौँ। तर चुनावमा कुरा के भन्दाखेरि काङ्ग्रेस र माओवादी मिलेर पनि त लड्या हो, हामी सिङ्गल पनि लड्या स्थानीय तहको निर्वाचनमा।
हो
हामीले त्यसलाई के रियलाइज गर्ने भन्दा अब कम्युनिस्ट जनमतलाई एक ठाउँमा ल्याउनुपर्छ, कम्युनिस्ट पार्टी एक हुनुपर्छ भने केपी ओली र प्रचण्डको एकता पनि भयो। त्यो काममा सबैभन्दा काम चाहिँ हाम्रो पार्टी अध्यक्ष केपी ओलीले नै गर्नुभयो, त्यो भूमिका नै निर्वाह गर्नुभयो, त्यो खालको कार्यकुशलता पनि उहाँले निर्वाह गर्नुभयो। त्यसलाई सिङ्गो एमाले पङ्क्तिले स्वीकार पनि गर्यो, सिङ्गो माओवादी पङ्क्तिले स्वीकार पनि गर्यो। अब अहिले त हामी नेकपाका कार्यकर्ता हौँ, केपी ओली पनि मेरो नेता हो, प्रचण्ड पनि मेरो नेता हो, त्योभन्दा तल्लो तहका सबै मेरा नेताहरू, हाम्रा नेताहरू।
हो हो। जहिले पनि युवाहरूको आन्दोलन नीति परिवर्तन गर्नका लागि भनेर हुन्थे, अबको आन्दोलन कस्तो प्रकारको आन्दोलन हुन्छ?
अबको आन्दोलन अलिक फरक तरिकाले जान्छ। अबको आन्दोलन भनेको विशेष गरिकन हामी उत्पादनमुखी, रोजगारमुखी, स्वरोजगारमुखी, मैले भनिरहेको छु उत्पादन रोजगार मात्रै होइन, स्वरोजगारमुखी उद्योग धन्दा कल कारखानाहरू चाहिँ खोल्ने, उत्पादन गर्ने, कतिपय कुरा देशमा खपत होला, हामीले सरकारलाई भनेका छौँ। उत्पादनको कुरामा चाहिँ जोड दिने खालको कार्यक्रमहरू ल्याउने र विदेशबाट ल्याउने कुराहरूलाई हामीले कम गर्ने, बजेटका खालको जुन खालको अनब्यालेन्स आयात र निर्यातमा जुन खालको इनब्यालेन्स छ, अहिले जम्मा हामी 13 खर्ब बराबरको बजेट सरकारले प्रक्षेपण गरेको छ, त्यही बराबरको हामीसँग व्यापार घाटा छ। हामी तुलनात्मक छौँ, रेमिटेन्सले देश चलेको छ। उत्पादन भएका चिजहरू तपाईँ 70 अर्ब खर्ब अर्बभन्दा बढी चाहिँ तपाईँले निर्यात गर्न सक्नु भएको छैन, 216 खर्बभन्दा बढी चाहिँ तपाईँले आयात गर्नुपर्ने अवस्थाको देश छ, रेमिटेन्सको कारणले चलेको छ। यो कुरालाई हामीले सबै कुरालाई प्रतिस्थापन गरेर हामी स्वरोजगारको पनि उत्पादन गर्छौँ, रोजगारीमूलक कुरा पनि हामी लान्छौँ र यो कुरालाई हामीले व्यवस्थित रूपमा गरेर लान्छौँ। र जनतालाई अझ हामी सचेत के गर्छौँ भन्दाखेरि अहिले तपाईँ रोजगारीमा लाउनुहोस्, स्वरोजगारमा लाउनुहोस्, कर पैसा कमाउनुहोस्, सरकारलाई कर तिर्नुहोस् र अर्थतन्त्रलाई बलियो बनाउनुको निमित्त हामी सबै हाम्रा विङ्सहरूलाई, हाम्रा चाहिँ सङ्गठनहरूका चाहिँ माध्यमहरूलाई हामी त्यसमा परिचालन गर्छौँ। र अब उद्योगी व्यवसायी मैत्री वातावरण र त्यो व्यवसायी कार्यकर्ता उत्पादनतिर हामी लाग्छौँ।
अहिले पछिल्लो समय चाहिँ कर चाहिँ अत्याधिक रूपमा बढाइयो सङ्घीयताले गर्दाखेरि गाउँ गाउँमा चाहिँ कुखुरालाई पनि कर लगाउने, अन्डालाई पनि कर लगाउने, यस्तो अचाक्ली त सकिँदैन नि भन्ने छिटपुट स्वरहरू सुनिन लागेका छन् किसानहरूबाट।
अहिले कर कस्तो छ भन्नुहुन्छ भने करको कुरा तपाईँले जुन उठाएको छ मिडियामा छ्यापछ्याप्ती छ, कतिपय कुराहरू चाहिँ अनावश्यक रूपमा उचालेको छ, मिडियाहरूले उचालेको कुरा छ। अहिले तपाईँ कमाइको हिसाबले 100 रुपियाँ कमाउनुहुन्छ भने ट्याक्स त तिर्नु पऱ्यो परेन?
पर्यो।
तपाईँले खानको लागि हाम्रो अध्यक्षले प्रधानमन्त्रीले भन्नुभएको छ गाई पाल्नुहोस्, तर तपाईँले त्यसलाई व्यावसायिक रूपमा लानुहुन्छ भने तपाईँ व्यवसाय दर्ता गर्नुहोस्, कर तिर्नुहोस् होइन, तपाईँले घरायसी खानको लागि मात्रै गर्नुहुन्छ भने त्यसलाई कुनै छैन।
सरकारले उठाएका कदमहरू, सरकारले उठाएका नीति नियमहरूप्रति तपाईँहरू चाहिँ सहमत हुनुहुन्छ?
हामी सरकारले उठाएका नीति नियमप्रति सहमत पनि छौँ। केही कुराहरू चाहिँ सरकार इतरका प्रतिपक्षले त्यो काम गरेको छ अनि दोष कसलाई हुन्छ भन्दाखेरि सरकारलाई हुन्छ। तपाईँ हेर्नुहोस्, मोरङकै घटना हेर्नुहोस्, विराटनगरकै महानगरपालिकाकै कुरा हेर्नुहोस्, होइन
जहिले पनि आमाले गरेका, बुवाले गरेका कामहरू ठिक हुने, अरूले छिमेकीले गरेका कामहरू बेठिक हुने,
होइन छिमेकीले होइन हामीले भन्यौँ नि, छिमेकीले गरेको कामहरू राम्रो छ भने त्यसलाई हाम्रो घरमा एप्लाई गर्ने हो। मेरो घरको छिमेकीको दाइले राम्रो गरेको छ भने मेरो छोरालाई पनि राम्रो गर भन्नु पऱ्यो। मेरो छिमेकीमा राम्रो संस्कार छ भने त्यो संस्कारलाई मैले पनि सिक्न पऱ्यो। हाम्रो कुरा त्यहाँ हो। घरलाई हामी सुधार्न चाहन्छौँ। के अरे पल्तिर बसेको छिमेकीको फोहोर मेरो घरमा आयो भने त त्यो छिमेकीको फोहोर भन्नु पऱ्यो नि। अहिले तपाईँ हेर्नुहोस्, काङ्ग्रेसले फोहोर गरिरहेछ अनि कम्युनिस्टहरूले सोह्र गरिरहेछ। अहिले सरकारको कुरा हेर्नु, धेरै जसो जो मिडियाले कर तिरेन त्यही मिडियाले चाहिँ अहिले के गरिरहेछ भन्दाखेरि मजाले चाहिँ कर यस्तो भयो के गरिरहेछ भनिरहेछ।
यसको विरोध गरिरहेको छ।
म के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरू जस्ता राम्रो मिडियाहरू पनि छन्, ती मिडियाहरूलाई चाहिँ राष्ट्रिय मिडियाको रूपमा विकास गर्नु पर्यो, जसले सरकारको होइन बाहिरको नुन पानी खाएर चाहिँ देश र जनताको विपक्षमा, सरकारको विपक्षमा काम गर्छ, त्यस्ता मिडियाहरूलाई खबरदारी पनि गर्नु पर्यो। र म के अनुरोध गर्छु भने फेरि म भन्छु, सरकारलाई खबरदारी पनि गर्छु। म के गर्छु भने तपाईँहरूले गरेका जनताका पक्षमा भएका कामहरूलाई हामी समर्थन पनि गर्छौँ, जनताको विपक्षमा भएका कुराहरूलाई हामी खबरदार पनि गर्छौँ। सरकारलाई सच्याउनु पनि पर्छ र अहिले धेरै कुराहरू सरकारले सच्याउँदै आइरहेको पनि छ, विगतका नीतिहरूलाई सच्याउँदै आएको छ, विगतका कुराहरूलाई सच्याउँदै आएको छ। विगतमा हामीले प्रतिबद्धता जाहेर गरेका कुराहरूलाई एउटा खालको लिपिबद्ध पनि गर्दै आइरहेको छ। यो सरकार बाबा 6 महिनामा फेरिने सरकार त होइन नि, यो सरकार त 5 वर्षसम्म टिक्ने सरकार हो। त्यो अनुसारको कार्ययोजना त ल्याउनु पऱ्यो नि, त्यो अनुसार अगाडि बढ्छ।
अब युवा सङ्घको नेतृत्व कसले गर्छ? अब महाधिवेशन हुँदैछ नि छिट्टै, होइन?
अब स्वाभाविक रूपमा चाहिँ म युवा सङ्घको उपाध्यक्ष हुँ। दुईटा सङ्गठन एक हुने बेलामा चाहिँ अबको नेतृत्व युवा सङ्घले नै गर्छ।
युवा सङ्घको पनि मैले गर्छु भन्ने हो।
होइन, एउटा युवा सङ्घको नेतृत्व गर्छ र यो खालको मेरो आकाङ्क्षा होला नहोला एउटा ठाउँमा छ, तर अहिलेको चाहिँ कसले गर्न सक्छ भन्ने कुरा मभन्दा माथिको लिडरहरू पनि हुनुहुन्छ, पार्टीले त्यो खालको तय गर्छ। तर हाम्रो दावा के छ न, ठिक छ, अनि त्यो दावा के छ भन्दा अहिले अबको नेतृत्व युवा सङ्घले नै गर्छ।
छिटफुट गाईगुई हल्लाहरू सुनिन लागेका छन् तपाईँप्रति।
युवा सङ्घको अहिलेकै नेतृत्वले हामीले नेतृत्व गर्छौँ र अबको युवा आन्दोलनलाई चाहिँ हामीले कसरी ड्राइभ गर्ने भन्ने कुरा हामीले एउटा खालको खाका पनि तयार गरिसकेका छौँ। त्यो रूपमा चाहिँ हामी युवा आन्दोलनलाई अगाडि बढाउँछौँ।
त्यो जस्तो कस्तो प्रकारको खाका तयार गर्नुभएको छ तपाईँले?
अबको आन्दोलन चाहिँ हामी रचनात्मक तरिकाबाट, रोजगारीमूलक तरिकाबाट चाहिँ उत्पादनको काममा युवाहरूलाई परिचालन गर्नेदेखिबाट चाहिँ आयातित कुराहरूलाई प्रतिस्थापन गर्ने, के अरे हो आयातित कुराहरूलाई हामीले चाहिँ प्रतिस्थापन गर्ने खालको योजना तयार गरेर उद्योग धन्दालाई, कल कारखानालाई चाहिँ बढी चाहिँ फोकस गर्ने तरिकाबाट चाहिँ सरकारलाई पनि युवा मैत्री खालको चाहिँ बजेटहरू तयार गर्ने र सर्टिफिकेट राखेर चाहिँ लोन दिने व्यवस्थाका कुराहरूलाई अझ संस्थागत तरिकाले लाने कुराहरू र विदेशी रहेका युवाहरूलाई चाहिँ रोक्ने र यही स्वदेशमा केही गर्न सकिन्छ भन्ने खालको भावनालाई हामीले विकास गर्ने, यो मुलुकलाई सम्पन्न, सुखी र समृद्ध मुलुक बनाउनको निमित्त, सुखी जनता बनाउनको निमित्त हाम्रो अब कार्ययोजना त्यसरी अगाडि बढ्छ।
किसानदेखि सरकारसम्मको त्यो केपी ओलीको सरकार जति भनिएको थियो 5 वर्ष, त्यो निरन्तरता अगाडि नै बढ्छ।
केपी ओलीको सरकार 5 वर्ष जान्छ, फेरि चुनावमा हामी दुई तिहाई बहुमत ल्याउँछौँ। अहिलेको सरकारको कारणले गर्दाखेरि फेरि अर्को थप 5 वर्ष फेरि अगाडि बढ्छ।
कतै सङ्घीयतामा प्रश्न त आउँदैन नि?
सङ्घीयतालाई विफल बनाउनको निमित्त विभिन्न चलखेलहरू भएका छन्। यो सरकार सजग छ, हामी सजग छौँ र यो सङ्घीयता चाहिँ कार्यान्वयनकै रूपमा अगाडि बढ्छ। र सङ्घीयता तिनवटा सरकारहरू छ अहिले नेपालमा, त्यो तिनटै सरकार बहुमत कम्युनिस्ट पार्टीको छ र बहुमत भएको कम्युनिस्ट पार्टीले चाहिँ सरकारलाई जनतालाई महसुस हुने गरी, जनताको जीविकोपार्जनमा परिवर्तन हुने गरी, आयातित अहिले मैले भनिरहेको छु, पटक पटक भनिरहेको छु, आयातलाई प्रतिस्थापन हुने गरी, निर्यातलाई चाहिँ बढावा हुने गरी अनि यो अर्थतन्त्रलाई अझ मजबुत बनाउने गरी काम गर्नुपर्छ।
युवा सङ्घ तथा तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ अबका एजेन्डाहरू के हुन्, तपाईँले आफूले लिने तपाईँहरूका दायित्वहरू के हुन्? अब
मैले धेरै कुराहरू अघि मेरो कुरामा भनिसकेको छु, फेरि त्यही कुरा दोहोरिन्छ नै। हामी मेरो मात्रै व्यक्तिगत कुरा हुँदैन, सङ्गठनले तय गरेको, पार्टीले तय गरेको कुरा नै मेरो कुरा हुन्छ। र हामीले चाहिँ त्यही
युवा सङ्घका युवाहरू नियम मान्नमा होइन तोड्नमा माहिर हुन्छन् भनेर आरोपहरू चाहिँ आइरहेका हुन्छन्।
होइन, विगतमा हामीले गऱ्यौँ, त्यो गऱ्यौँ होइन, स्वीकार छौँ।
त्यसलाई अब चाहिँ के हुन्छ? गरेकै हो, स्वीकार्नुहुन्छ?
किन गऱ्यौँ भने यदि नियम नतोडेको भए तपाईँ पञ्चायत जाँदैन थियो, यदि नियम नतोडेको भएदेखि तपाईँ गणतन्त्र आउँदैन थियो। अब पनि हामी के गर्छौँ भने पहिला नियम तोड्यौँ, अब नियम कार्यान्वयनतिर लाग्छौँ।
यही तपाईँको उत्तरले फेरि आन्दोलन बनाउनका लागि चाहिँ उत्साह प्रदान गर्ला नि फेरि।
यदि हामीले राम्रो गरेनौँ भने तपाईँले भनेको हुनसक्छ यो सरकार हामीले जनताको पक्षमा काम गरेनौँ भने कसैले त मेरो हो भनेर राख्नेवाला छैन, कसैले त गरिरहेको हो गुण दोषको आधारमा चाहिँ आउँछ।
गुण र दोषको आधारमा छुट्याउँछ भन्न खोज्नु भएको होइन?
र अब हामी बाध्यात्मक स्थितिमा छौँ। कुनै
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि तपाईँले बोलाउनु भयो, सङ्गठनको धारणा, पार्टीको धारणा, अहिले उठिरहेका चाहिँ पार्टीप्रति, सङ्गठनप्रति र सरकारप्रति उठेका केही कुराहरू जनताको बिचमा लाने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
आज हामीसँग स्टुडियोमा युवा सङ्घका उपाध्यक्ष माधव बास्तोला हुनुहुन्थ्यो। माधव बास्तोलासँग समसामयिक स्थितिको बारेमा कुराकानी गऱ्यौँ र उहाँको युवा सङ्घको धारणाको बारेमा पनि केही कुराहरू बुझ्ने कोसिस गऱ्यौँ। हवस् त, फेरि अर्को हप्ता हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। तपाईँ नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रम हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्ते।